रेडी, आज दमक जान लागेको, ट्याक्सीमा जाने हो आज। सधैँ बाइकमा हिँड्यो भने त ट्याक्सीमा अलिक टाउको दुख्छ, तैपनि जानु त पर्यो। अनि निशा बहिनीहरू पनि जाँदै हुनुहुन्छ। फर्किँदा चाहिँ हामी दुईजनासँगै फर्किन्छौँ कान्छा र म। ब्याग रेडी छ, सामान पनि रेडी। पर्खिँदैछौँ हामी प्यासेन्जर मस्ती।
हजुर हजुर, भन्नु न।
ओ काकी, हामी जाने होइन, बाई बाई, हाई, बाई बाई गर्नु।
लु हेर्नु न, जति बुढो भए पनि मेरो बुढीको माया।
अहिले चाहिँ हामी
कुहिरो बहादुर हो। हाम्रो गाडी, ए गाडी होइन हौ, त्यहाँ तल ट्रक बिग्रेको रहेछ, अनि ट्रकमा उ गरेको। ए बाटो छेकेर हामी यहाँ बसिरहेछौँ, दुईवटा ट्याक्सी ओह्रालो जानुपर्ने। गाडी जाम भयो, ठाउँ जाम भयो।
धेरैवटा पो बसेको रहेछ त।
गाडी कति फसेको थियो त नि त यहाँ। 10वटा जति त गइसक्यो। हामी कहाँ हिँडेको रे? केक लिएर आएको होइन?
फुपू बधानीको evening walk.
Ready, ready to go. आज हामी बाहिर जान लागेको। Shopping time, shopping. यहाँ फार्मेसीमा आएको। पूजा।
आज चाहिँ हामी खास फार्मेसी बहिनीको नाकको एलर्जीको लागि गएको थियौँ अनि एन्डोस्कोपी गरेर हेऱ्यौँ। त्यसपछि फार्मेसीको काम सकेपछि हामी क्याफे गयौँ।
तपाईँ पनि खाने? खाओगे क्या? नहीं खाएंगे हम। पकाइदिएर घरमै खाइन्छ, फेरि यहाँ आयो खायो।
And the next day Dipshikha भतिजीले चाहिँ मलाई नेल आर्ट गरिदिन्छु भनेर उसले सिक्दै गरेको नेल सलुनमा लगिरहेको थियो र मेरो चाहिँ आफै गर्दै उसले नै। पुरै क्लासेस चलिरहेको थियो। यहाँ कति धेरै मान्छेहरू हुनुहुँदो रहेछ सिक्ने। त्यसपछि बेलुकातिर हामी चारजना भाइ, भतिजी, म अनि कान्छा भएर चाहिँ बाहिर एकछिन निस्क्यौँ। अनि आमिषा भान्जी पनि आउनुभएको थियो।
हो रहेछ, I'm Complan boy जस्तो भएको। ट्राई गर्नुपर्छ अब अर्कोचोटिदेखि खानु हुँदैन है। यसो गरौँ। मिठो लाग्यो मलाई यसको सस, अस्तिको भन्दा बेसी मिठो लाग्यो।
अनि कमाउनु थाल्नु पऱ्यो जानुभएको छ।
यो चाहिँ हाम्रो घरको फुल, मेरो माइती घरको गार्डन हो।
फुल यहाँ हेर्नु कस्तो राम्रो। अब तराईमा यही त हो नि फुल्ने भनेकै, कति राम्रो कलर छ है।
यो मैले छतमा राखेको फुलहरू मात्रै खिच्न भ्याएँ कि अरू अरू तल खिच्छु भन्दा भन्दै बिर्सेछु। अब नेक्स्ट टाइम गएको बेलामा। दिप्सिकाले गरिदिएको नेल आर्ट त यस्तो देखियो, 3D art गरेको फ्रुट्सको सबै। अनि आज चाहिँ हामी लागेको फर्केको है सराङ डाँडा मिक्लाजुङ पाँचथर।
सर्टकट बाटो हिँडेको हामी। 1 2 3 गो।
तराईको तातो हावा खाँदै अनि पहाडको चिसो ठाउँमा पुगेर भ्यू हेर्दै चिसोको आनन्द लिँदै हामी बेलुका घर पनि टाइममै पुग्यौँ। 3 घन्टा लाग्यो भनौँ न, सधैँ 2.5 घन्टामा पुगिन्थ्यो। बाटोहरू अलिकति खत्तम थियो, हिलो हिलो थियो अनि अलिकति पानी परेर बलहरू बगेको रहेछ अनि त्यही भएर ढिला भएको होइन। अनि आजलाई यति नै। Thank you for watching. See you in next video. Bye.